नेपालगन्जमा जारी प्रादेशिक दोश्रो महोत्सवमा चहलपहल कमै देखिएको छ। महोत्सवको चौथो दिन दर्शकहरूको चहलपहल खासै नदेखिएको स्थानीय बताउँछन्। गत वर्षभन्दा यस वर्ष महोत्सवमा खासै केही चहलपहल नदेखिएको व्यापारी बताउँछन्। गत सालको भीडभाड देखेर व्यापार लगाउन आएका व्यापारीहरूले यस वर्ष व्यापार शून्य रहेको बताएका छन्। दर्शकको पर्खाइमा बस्नु र चिसो खानुको अरू विकल्प छैन व्यापारीहरूको गुनासो छ। राष्ट्रिय तथा स्थानीय कलाकारहरू पनि सन्तुष्ट नरहेको दर्शकहरू बताउँछन्। राष्ट्रिय कलाकारले मञ्चमा गीत गाउँदा दर्शकको उपस्थिति नभएको देखेर खल्लो महसुस गर्ने गरेको दर्शकहरू बताउँछन्। जबकि राष्ट्रिय कलाकार आउँदा दर्शकको हुटिङ र चहलपहल हुनुपर्नेमा सुनसानमै आफ्नो प्रस्तुति देखाउने र जाने गरेको उनीहरूको भनाइ छ। न हेर्नेलाई रमाइलो न कलाकारलाई रमाइलो भएको छ, शुभम वर्माले भन्नुभयो। करिब 3 बजेपछि राष्ट्रिय स्तरको कलाकार आउँदा दर्शकहरूको घुइँचो लाग्ने समय हो, तर सोमबार 3 बजेसम्म दर्शकको चहलपहल केही नरहेको एकजना दर्शकले भन्नुभयो। टिकट काटेर पछुतो भइरहेको छ, उहाँले गुनासो पोख्दै भन्नुभयो। न रमाइलो छ न केही छ, आएर समयको बर्बाद मात्र भइरहेको छ, उहाँले बताउनुभयो। 3 बजेसम्म एकपटक पनि पिङ्ग नचलेको पिङ्ग सञ्चालकले बताउनुभयो। नेपालगञ्जको महोत्सव भव्य चल्छ भन्ने हल्ला मात्र रहेको उहाँले भन्नुभयो। यस्तै तरिकाले महोत्सव सञ्चालन भयो भने यहाँ त आउने जाने भाडा पनि उठ्दैन, उहाँले दुखेसो पोख्नुभयो। गत साल झैँ यस वर्ष रमाइलो मेला जस्तै मौतका कुवा, सर्कस, सबैभन्दा कान्छो मान्छे लगायत बच्चाहरूको रमाउने र खेल्ने प्रशस्त खेल सामग्री समेत नरहेको एक दर्शकले नाम नभन्ने शर्तमा भन्नुभयो। केही नयाँ वस्तु किनेर लैजाने सोचका साथ महोत्सवमा गएको जानकारी गराउँदै अन्जान खड्काले भन्नुभयो, यो त सब नेपालगञ्जकै बजारमा पाउने सामग्री मात्र रहेछ, किन फोकटमा पैसा तिरेर महोत्सवभित्र जाने, उहाँले बताउनुभयो। महोत्सवमा रमाइलो र नयाँ केही हुन्छ भनेर जाने सबै दर्शक मन मरेर आउने गरेको स्थानीय एक नागरिकले बताउनुभयो। नेपालगञ्जमा सञ्चालन भइरहेको नेपाल घरेलु तथा साना उद्योग महासंघ नेपालगञ्ज उपमहानगर नगर समिति र महिला उद्यमी समितिको संयुक्त आयोजनामा शुक्रबारदेखि नेपालगञ्जको सडक विभाग परिसरमा लागेको महोत्सवको चौथो दिन पनि खासै दर्शक नआएको आयोजक टिमका एक सदस्यले बताउनुभयो। खै किन यस वर्षको महोत्सवमा खासै चहलपहल देखिएन, उहाँले भन्नुभयो, जाडोको कारण हुन सक्छ, दर्शकहरू घरबाट बाहिर ननिस्किएको हुन सक्छ। महोत्सवको दोस्रो दिन दुर्गेश थापा, भूमिका गिरी, तेस्रो दिन प्रीति आले, चन्द्र शर्मा, ढाकाराम पौडेल, दीक्षा सुनार, कमल नारायण नृत्य जोडी लगायत स्थानीय कलाकारको विशेष प्रस्तुति रहेको थियो। यस्तै चौथो दिन भने राष्ट्रिय गायक पशुपति शर्मा र स्थानीय कलाकारहरूको प्रस्तुति रहेको थियो। तर पनि दर्शकको चहलपहल नरहेको उहाँले बताउनुभयो। महोत्सवलाई नेपाल घरेलु तथा साना उद्योग महासंघ जिल्ला शाखा बाँके र प्रदेश नम्बर 5 समिति बुटवलको सहकार्यमा मेहनत सिर्जना उत्पादन र वस्तु मेरै नेपालको भन्ने मूल नाराका साथ दोस्रो प्रादेशिक औद्योगिक लघु घरेलु तथा कृषि प्रविधि व्यापार एवं पर्यटन महोत्सव 2076 आयोजना गरिएको छ। आयोजक कमिटिले आफ्नै तरिका र अरूसँग सहकार्य नगर्दा घाटामा जाने संकेत देखिएको छ। आयोजक कमिटिको व्यवहार देखेर धेरै सङ्घ संस्था, बुद्धिजीवी, नागरिक समाज, व्यक्ति समेत असन्तुष्ट रहेका छन्। आयोजकलाई अरूको सहकार्य नचाहिने तरिकाले सञ्चालन गरेको हुनाले धेरै साथ नदिएको एकजना अगुवा नेताले भन्नुभयो।